भुन्टीलाई अत्यन्तै धेरै माया गर्ने केटाले भुन्टी ढल्दै गर्दा फेला पारेका हुन् र त्यहाँबाट भुन्टीलाई आफूले सम्हाल्दै बेहोस भएकी भुन्टीलाई हस्पिटल पुर्याएर उपचार गर्दैछन्। तर उता घरमा आफ्नै बहिनी बेहोस भएर ढलेको कुरा भने उसलाई पहिला नै जानकारी भइसकेको थियो। आफू टोकलेलाई पैसा सहयोग गरेर टोकलेको सामान रुँगेर अर्थात् कुरेर बस्दै गर्दा उसलाई घरबाट आफ्नी बहिनी पनि बेहोस भएर लडेकी खबर भने पहिले आइसकेको थियो। त्यहाँबाट आत्तिँदै घरतिर लम्किरहेको केटो एक्कासी भुन्टी ढल्दै गरेको देखेपछि भुन्टीलाई ढल्नबाट बचायो र त्यहाँबाट हस्पिटल लिएर गयो। यति धेरै माया गर्ने मान्छे पनि छन् भुन्टीका पछाडि भन्ने कुरा किन त्यो भुन्टीका परिवारहरूले नबुझेका हुन्? तर जसो तसो टोकलेलाई पनि सहयोग गर्दै ऊ आफू अघि बढिरहेको थियो। तर त्यति नै बेला भुन्टीको त्यो अवस्था देखेपछि उसले कसरी थाम्न सक्थ्यो र मन? पहिला निकै नै डरलाग्दी र सबैलाई कुटिरहने र खेदिरहने भुन्टी आज यो अवस्थामा बेहोस भएर कसरी लडी भन्ने कुराको उसलाई टुङ्गो पत्तोसम्म भएन। उसलाई लागिरहेको थियो भुन्टी गरिब छिन् र दुई छाक खान नपाएर शरीर कमजोर भएर ढलेकी पनि हुन सक्छ भन्ने उसलाई लागिरहेको छ। तर उसले जो भुन्टीको श्रीमान भनेर सोचिरहेको थियो त्यो टोकले भनेको आफ्नै दाइ हो भन्ने कुरा उसले अहिलेसम्म बुझेकोसम्म पनि छैन। र उता भुपेन्द्र भने पागल झैँ भुन्टीलाई बोलाइरहेका छन्। भुन्टी बिना बाँच्न सक्दिनँ, भुन्टी नै मलाई चाहिन्छ भन्दै जसरी हुन्छ त्यो कोठाबाट निस्किने प्रयास गरिरहेका छन् र जसोतसो बेडबाट घिस्रिँदै भए पनि उठ्ने प्रयास गर्दैछन्। तर उता भुपेन्द्रकी भाउजूले भने भुपेन्द्रलाई गाली गर्दै भुपेन्द्रको ढोका बाहिरबाट लक गरिदिएकी हुन्छन्। भुन्टीलाई हेप्दा र भुन्टीलाई त्यतिखेर त्यत्रो धेरै यातनाहरू दिँदा र अहिले अब आफू त्यो अवस्थामा थुनामा झैँ पर्दा र भुन्टीले हिजोसम्म गरेका स्याहार सुसारहरू सम्झिन थाल्दा भुपेन्द्रको पक्का पनि आँखाबाट आँसु चाहिँ भने झर्न सक्छ। तर झरे पनि भुपेन्द्र जस्तो मान्छेले आँसु झारिराख्नु त्यति उपयुक्त पनि हुँदैन, किनकि सबैभन्दा पहिला त आफूले आफ्नी श्रीमती अर्थात् भुपेन्द्रले आफ्नी श्रीमती नबुझेका हुन्। जति नै माया गरे पनि भुन्टीलाई सधैँ नराम्रै सोचिरहने र परिवारले पनि कहिले राम्रो सोचेनन्, त्यो सबैभन्दा ठुलो समस्या थियो भुन्टीलाई नचिन्नु। तर अहिले भुपेन्द्रका दाजुले भने भुन्टीलाई चिनिसकेका छन्, भुपेन्द्रका बाले पनि। तर अरू सदस्यहरू भने भुन्टीलाई देखि सहन सक्दैनन्। आफ्नो आँखा अगाडि आयो भने पनि निकै ठुलो वज्रपात परे झैँ गर्छन्। तर त्यही भुन्टीले पछि उनीहरूकै विरासत थाम्ने हो भन्ने कुरा भने उनीहरूलाई थाहा छैन। सबै सम्पत्तिको पछि लागेका मात्र छन् भने भुन्टी सिर्फ श्रीमानको माया चाहन्छन् भने यति निस्वार्थ माया बोकेर हिँडेकी भुन्टीलाई यतिसम्म यातना दिएर यिनीहरूले गर्नसम्म गरेका छन् भने अब भुन्टीलाई के भएको हो र भुन्टी त्यतिकै बेहोस मात्र भएकी हो भने त ठिकै छ, तर भुन्टीलाई ठुला ठुला रोगहरू लागिसकेका रहेछन् भने अब भुन्टीको अवस्था कस्तो होला र त्यो हेर्न भने अर्को भिडियोसम्म पर्खिनु पर्ने हुन्छ।